घर आइदेऊ, जहाँ छौ घर आइदेऊ बस। मैले मम्मीले आजदेखि अबदेखिबाट कहिल्यै गाली गर्दैन, कहिले पनि केही भन्दैन, बस घर आइदेऊ।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो 13 वर्षको छोरा तस्बिर मैले यहाँ राखेको छु। यी बाबु सम्पर्कविहीन भएर अहिले परिवार अत्यन्तै चिन्ताका साथ खोजीमा हुनुहुन्छ। अहिले बाबुको मम्मी अहिले हाम्रो अफिसमा, आमा अहिले हाम्रो अफिसमा आफ्नो छोरा खोज्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम सरिता गिरी।
सरिता गिरी। हजुरको घर कहाँ हो?
मेरो घर देवचुली 10, देवचुली 10 पृथ्वीनगर।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
अनि दुईजना बाबु हराएकोमा एकजना त भेटियो, अर्को भेटिएन,
हजुर हजुर, एकजना चाहिँ भेटियो हिजो यहीँ नारायणीको छेउमा भेट्यो, उसलाई चाहिँ समात्न भ्याउनु भयो कि अनि अर्को चाहिँ भागेछ कि बाबु चाहिँ
किन भागेको त? हजुरको बाबुको नाम के हो?
सक्षम गिरी।
सक्षम गिरी है।
हजुर, ऊ चाहिँ भागेछ कि अब मैले गाली गर्छ भनेर डराएर हो कि भागेको, अब के कारणले भागेको। घरबाट चाहिँ त्यही मोबाइल हरायो भनेर मैले गाली गरेको थिएँ, त्यही गाली गरेको भरमा निस्केर भागेर हिँडेको हो कि।
केही भन्न चाहनुहुन्छ बाबुलाई यदि कतै भएको भए?
के भन्ने र बाबु घर आइज, मम्मीले केही पनि गर्दैन, घर आऊ, अरू के, घर आइदियो बाबु।
कति दिन भयो आज हिँडेको?
आज 3 दिन भइसक्यो, अस्ति साँझ 7 बजेदेखि हिँडेको घरबाट, अहिलेसम्म घर आए भागेर हिँडेका छन्, छोप्न खोज्दाखेरि कहाँ छ बाबु, तिमी जहाँ भए पनि घर आऊ, मम्मीले केही पनि गर्दैन, अबदेखि गाली पनि गर्दिनँ।
के नाम रे? सक्षम?
हजुर हजुर,
सक्षम गिरी होइन? सक्षम गिरी बाबु उमेरले 13 वर्षका भए। अस्तिदेखि परिवारबाट सम्पर्कविहीन छन्। पुलचोकमा देखिएका बाबु त्यहाँबाट फेरि भागे, कता गए थाहा छैन। उनी डराएर होला, घरमा मलाई के भन्छन्, गाली गर्छन् कि भनेर उनी घरमा आउन सकिरहेका छैनन्। यदि कहीँ कतै हजुरले यी बाबुलाई देख्नुभयो भने खबर गरिदिनुहोस्। नारायणगढ आसपासमा यदि कतै छन् भने हजुरले भनिदिनुहोस्। हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडामा उहाँहरू हुनुहुन्छ। खोज्न धेरै प्रयत्न गर्नुभयो, बाबुलाई खोज्न परिवारले धेरै प्रयास गरिरहेको छ, तर कहीँ कतैबाट सकेको छैन। त्यसकारण आग्रह गर्छु, हजुरले कहीँ कतै देख्नु भएको छ भने तत्काल हामीलाई फोन गरिदिनुहोस्। कसरी हुन्छ बाबुको खोजीमा साथ दिनुहोस्। आफ्नै छोरा आफ्नै भाइ सम्झेर उनलाई भेट्टाउन मद्दत गरिदिनुहोस् र कहीँ देख्नुभयो भने सम्झाइदिनुहोस्, बाबु तिमी घर जाऊ, यसरी नहिँड है भनेर भनिदिन आग्रह गर्छु। अहिले आमाको आँखाभरि आँसु छ। कतै मैले भन्दा त्यति एउटा मोबाइल हराएको कुरा गरेँ, त्यसैले बाबु हिँड्ला भन्ने सोचिनँ, तर अहिले कता गयो, म केही गाली गर्दिनँ, जाँडो भयो भने मेरो बाबु आइदियोस् भनेर अहिले आमा हाम्रो अफिसमा भक्कानिँदै हुनुहुन्छ। यो एउटा प्रेम हो, एउटा आमाले आफ्नो सन्तानप्रति गरिरहेको एउटा प्रेम हो। कुनै पनि आमा बुवाले आफ्नो छोरा बिग्रिउन्, छोरा नराम्रो बाटोमा लागुन् भन्ने कसैले पनि सोच्दैनन्। त्यसकारण छोराकै लागि यस्तो के कस्तो भन्दाखेरि आजकलका बच्चाहरूसँग डराउनु पर्ने जमाना आयो। त्यस कारणले बाबु तिमी जहाँ छौ मम्मी सम्झेर घर परिवार सम्झेर आइदिन आग्रह गर्छु। यो म्यासेज सबैतिर प्रवाह गरिदिनु होला। अरू केही भन्नुहुन्छ?
अरू के भन्ने र बाबु, छिटो घर आइदेऊ, जहाँ छौ घर आइदेऊ बस। मैले मम्मीले आजदेखि अबदेखिबाट कहिल्यै गाली गर्दैन, कहिले पनि केही भन्दैन, बस घर आइदेऊ, त्यही हो।
कतिमा पढ्थे?
8मा पढ पृथ्वीमा हुँ।
8मा। कहाँ पढ्थे? ए ल हस्, म प्रयास गर्छु, नआत्तिनुहोस् है त। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।